प्रिय दर्शकहरू, आज हामी तपाईहरुको बीचमा एउटा चाहिँ नि नयाँ भिडियो लिएर आएका छौँ। योभन्दा अगाडि मैले तपाईलाई खास गरी बाइबलसँग सम्बन्धित कुराहरू लिएर आउने गर्थेँ अनि बाइबलका टिचिङहरू म तपाईहरुको बीचमा ल्याउने गर्थेँ अनि यो बाइबलको शिक्षाहरू, सुसमाचारको विषयहरू, धार्मिक कुराहरूलाई मैले मेरो भिडियोमा समावेश गर्थेँ। तर आज एउटा नयाँ विषय मैले विषयवस्तु तपाईहरुको सामु लिएर आएको छु। त्यो विषय के छ भने हेर्नुहोस् है, अहिले यो नेपालमा यो सम्बन्धित कुनै पनि निकायको ध्यान नगएको विषय चाहिँ यही हो। यहाँ हेर्नु, तपाईँले हेर्नुहोस्, हामीले अहिले सडकहरूमा तपाईँले कुकुरै कुकुर देख्न सक्नुहुन्छ। चोकहरूमा तपाईँले हेर्नुभयो भने तपाईँले कुकुरै कुकुर देख्न सक्नुहुन्छ। तपाईँले चाहिँ नि बाटोहरूमा हेर्नुभयो भने तपाईँले कुकुरै कुकुर देख्न सक्नुहुन्छ। अब यो कुकुरलाई न त कसैले वास्ता गरेको छ, केवल घरमा पालेको कुकुर मान्छेले दाम्लोले बाँधेर साङ्लाले बाँधेर राखेको कुकुरको लागि त हैन उचित व्यवस्था होला, त्यसले त राम्रोसित खान पाउला, बस्न पाउला, सुत्न पाउला। तर त्यसबाहेक तपाईँको सडकमा हिँड्ने तपाईँको कुकुर हेर्नुभयो भने वास्तवमा अलिकता दया भएको मान्छे छ भने त्यो मान्छेको आँखाबाट आँसु आउँछ कि, त्यस्तै मेरो आँखाबाट पनि आँसु आउँछ। यो बिचरा यो सडकमा हिँडेको कुकुर हेर्नुहोस् त, यी सडकमा बस्ने कुकुरको तपाईँको न त खाने ठेगान छ हेर्नुहोस् है, न त बस्ने ठेगान छ, न त यसले कसैलाई खान दिन्छ, न त यसलाई कसैले चाहिँ नि बस्न दिन्छ। मान्छेहरूले ऊ ढुङ्गाले हानेर यसलाई लखेट्छन्, खेद्छन्, बिचरा शरीरभरि घावै घाउ हुन्छ, त्यसो चाहिँ नि शरीरभरि किरै किरा हुन्छ। अनि फेरि यसको तपाईँको सङ्ख्या हेर्नु भन्यो भने फेरि दिनानुदिन बढ्दैछ है। यसले तपाईँको कुकुरले धेरै छाउरा जन्माउँछ, तपाईँको दुईटादेखि लिएर 7वटा 8वटासम्म यसले चाहिँ नि बच्चा जन्माउँछ। अनि बच्चा जन्मेपछि उसको सङ्ख्या बढेर जान्छ, तर बढ्छ, दुःख पाउँछ बिचरा त्यही कुकुरले फेरि। अनि यति तपाईँको कुकुर देखिन्छ अहिले तपाईँको त्यो चाहिँ नि त्यो खोलाको किनारतिर तपाईँ जानुभयो भने त्यतिकै कुकुर देखिन्छ है। चोक चोकमा तपाईँले हेर्नुभयो भने तपाईँले त्यतिकै कुकुर देख्न सक्नुहुन्छ। तर दुःख लाग्दो कुरा के छ भने कमसेकम अब सरकारलाई यसको मतलबै छैन के हैन। कुकुर यति धेरै बढिरहेको छ, यसलाई कसरी नियन्त्रण गर्ने, यसको कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा सरकारले कुनै वास्ता गरेको छैन। खोइ सरकारले त के हो देख्दै देख्दै के हो, सम्बन्धित मान्छेहरू गाडीमा मात्रै हिँड्छन् बिचरा, तिनीहरू सडकमा हिँडेका छैनन् होला, पैदलाले हिँड्दैनन् होला, अब कसरी देखुन् उनीहरूले। तर हेर्नुहोस् है, एउटा घर अलिकति तपाईँले खाली भयो देख्यो भने बिचरा कुकुरहरू गएर बसिहाले हुन्छ। एउटा पार्टी पौवा खाली भयो देख्यो भने तपाईँको कुकुर गएर बसिहाले हुन्छ है। अनि सडकमा कति बेला गाडी एक्सिडेन्ट पर्ने हो यो कुकुरको कारण, कति बेला बाइक एक्सिडेन्ट भएर पछारिने हो, त्यसो कुनै टुङ्गो छैन। साह्रै दुःख लाग्दो अवस्था छ नेपालका कुकुरहरूको। र यी कुकुरहरूलाई चाहिँ नि सम्बन्धित यो पशु अधिकारवादी संस्थाहरू पनि कहाँ गएर बसेका छन्, कुन कुन दुलामा गएर लुकेका छन् हेर्नुहोस् है। साह्रै दया लाग्छ, साह्रै दया लाग्छ। यो चाहिँ नि कुकुरको चाहिँ नि परिवार नियोजन गरिदिएर हुन्छ कि अथवा के गरिदिएर हुन्छ, यो कुकुर व्यवस्थापन चाहिँ यो नेपाल सरकारले किन गर्दैन? यो नगरपालिकाको के काम छ? यिनीहरूले चाहिँ नि खालि बजेट खर्च गर्न सकेका हुँदैनन्। हेर्नुहोस् है, अब नेपालमा यो चाहिँ यो नगरपालिकाहरूले, यो प्रदेशहरूले 60% पनि आफ्नो बजेट खर्च गर्न सकेका छैनन् वर्षभरिमा। यिनीहरू खालि मिटिङ गर्ने, इटिङ गर्ने, फिटिङ गर्ने भन्दा अरू कामै छैन यहाँका नेताहरूको। यो कुकुरहरूको वास्तै छैन कि के हो के हो, किन कुकुरहरूको माया लाग्दैन क्या हो हाम्रा नेताहरूलाई? म त छक्क परेँ होइन, नेताहरूलाई कुकुरको वास्तै छैन कि क्या होइन, यी नेताहरूको कि बुद्धि पनि छैन कि क्या हो नेपालका नेताहरूको? कस्तो अचम्म लाग्दो कुरा। अब सब यत्रो कुकुरै कुकुर देखिरहेका छौँ, कति धेरै समस्या छ, व्यवस्थापन गरिदिनु पर्ने हो। यसको लागि तपाईँले र हामीले विशेष पहल थालौँ र यो भिडियोलाई तपाईँले धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् ताकि सम्बन्धित होइन व्यक्तिहरू कहाँ यो भिडियो चाहिँ नि पुग्न सकोस् र उनीहरूले चाहिँ यो कुकुरको व्यवस्थापन गर्न सकुन्।
ल। स्टाइल गर्न आउँछ क्या हो? सिका छ।
नगर।